नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 अगस्त 2025को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केट साइडवेज पोजिसनमा बसिरहेको छ लगातार 4 दिनदेखि हेर्ने हो भने र आज चाहिँ मार्केटमा 18.30 पोइन्ट अङ्कको वृद्धि देखिएको छ र मार्केट 2850.37मा क्लोज भएको छ। लगभग 0.64%को वृद्धि हो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 8 अर्ब 53 करोडको भोल्युम आएको छ भनेपछि हिजोभन्दा स्लाइटली भोल्युममा राइज देखिएको छ। लगभग 11%को भोल्युममा वृद्धि देखिएको छ र 187वटा कम्पनी बढेका छन् भने 62वटा कम्पनीमा करेक्सन आएको छ र 187वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको लगभग 9%भन्दा बढी बढ्ने कम्पनी दुईवटा छ। आज हाइड्रो पावर सेक्टरको अलिकति म्याक्सिमम् गेनमा चाहिँ हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ र सिक्लेस र वरुण चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजले राइज बढेका छन् भने त्यस पछाडि मकर, त्यस पछाडि खानीखोला परेको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि एलइसी लगभग 15 लाख किता, 15,54,000 किताभन्दा बढी कारोबार भएको छ भने त्यस पछाडि हामीले हेऱ्यौँ भने केबिएल कुमारी ब्याङ्कको पनि आज रिपोर्ट आएको छ। रिपोर्टमा चाहिँ एकदम सुधारिएको, थर्ड क्वार्टरबाट हामीले एनालाइज गर्दाखेरि थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ एक्सट्रिम राम्रो देखिएको छ। तर ओभरअल पर्सपेक्टिभमा हामीले वर्षभरिको रिपोर्ट हेर्दाखेरि चाहिँ अहिले पनि यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ बनाइसकेको छैन। तर बिस्तारै फ्युचरमा चाहिँ यसले प्रोभिजनहरू चाहिँ घटाइरहेको छ। अघिल्लो क्वार्टरमा हामीले हेर्ने भने 6 अर्ब लगभगको रिटर्न अर्निङ नेगेटिभमा थियो भने अहिले 2 अर्ब समथिङको मात्रै राखेको छ भनेपछि 4 अर्ब जति चाहिँ रिकभर गरेको छ भनेर भन्न सकिन्छ। एनपिएलहरू चाहिँ पुरानोभन्दा स्लाइटली बढेको छ। यसको हामीले रिपोर्टको एनालाइज सबै ब्याङ्कहरूको रिपोर्ट आइसकेपछि डिटेल रूपमा गर्नेछौँ। तर अहिले जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि त्यस पछाडि हामीले हेऱ्यौँ भने शिवममा राइज देखिएको छ भोल्युम पर्सपेक्टिभमा र 62वटा घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टले घट्ने कम्पनी भनेको युएसएलबी छ, हाम्रो उन्नति सहकार्य लघुवित्त। त्यस पछाडि समाज। हिजो यिनीहरू माइक्रो फाइनेन्समा मोमेन्टम देखिएको थियो र आज अलिकति दुईवटा कम्पनीमा करेक्सन आएको छ भने अरू स्टकहरू हामीले हेऱ्यौँ भने चाहिँ मिक्स जस्तो देखिन्छ। कुनै नयाँ आइपिओ परेको छन् भने हाइड्रो पावर सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ मिक्समा चाहिँ करेक्सन भएको छ। किताको आधारमा सबैभन्दा धेरै किता कारोबार भएको भनेको निफ्रा, अप्पर र आरएफपिएलको किता चाहिँ बढी कारोबार भएको छ। ट्रान्जेक्सनको आधारमा टप टर्नओभरको आधारमा हेऱ्यौँ भने एलइसी देखिन्छ, किनभने यसको 15 लाख किता कारोबार भएको थियो, त्यसैले यसले टपमा टर्नओभर कारोबार गरेको छ। त्यसपछाडि शिवमको पनि राम्रै रिपोर्ट आउन सक्ने एक्सपेक्टेड भनेर 11 महिनाको रिपोर्टको सर्कुलेट भइरहेको छ। पछाडि हिमालयन रिइन्सुरेन्स, एनआरआइसी र युनाइटेड मोदी हाइड्रो पावर परेको छन्। भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ लगभग तिनवटा चाहिँ हाम्रो म्युचुअल फन्ड परेको छ भने दुईवटा, एउटा कुमारी ब्याङ्क र एलइसी मात्रै भोल्युम पर्सपेक्टिभबाट परेका छन्। नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने टिटिएल, त्यस पछाडि एउटा दुईवटा आइपिओ पऱ्यो, टिटिएल र सानवी, त्यस पछाडि शिवम, एलइसी र कुमारी ब्याङ्क नै टप ट्रान्जेक्सनको आधारमा पनि परेको छ। ओभरअल हामीले सेक्टर एनालाइसिसलाई हेर्दाखेरि चाहिँ जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आज लगभग सबै सेक्टर नै पोजिटिभ भएको छ र आजको लिडिङ सेक्टरमा चाहिँ हामीले भन्नु पऱ्यो भने फाइनेन्स सेक्टर बेटर देखिएको छ, 1.38%ले बढेको छ। त्यस पछाडि हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ छ र त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा 1%भन्दा बढेको देखिएको छ भने अरू सबै सेक्टर चाहिँ अलिकति 1%भन्दा मिनिमम अङ्कले चाहिँ पर्सेन्टेजले वृद्धि देखिएको छ। र हायर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरलाई स्पेसली हेर्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टर मोमेन्टम आउँदाखेरि हाम्रो ओभरअल नेप्सेमा मोमेन्टम देखिने गर्छ। त्यो भएको कारणले र 14वटा कम्पनीमा पोजिटिभ देखिँदाखेरि 5वटा कम्पनी चाहिँ नेगेटिभ देखिएको छ। इन्ट्राडे पर्सपेक्टिभबाट यसलाई हेर्दाखेरि फर्स्टमा अलिकति रिपोर्ट राम्रो भनेर त्यसको बेसिसमा हेर्दाखेरि स्विङ लिएको छ, त्यस पछाडि करेक्सन आएको छ र दिनभरि चाहिँ साइडवेज पोजिसनमा जस्तो बनेको छ। त्यस पछाडि क्यापिटलाइजेसनको आधारमा अर्को ठुलो हाम्रो सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो। यसमा पनि फर्स्टदेखि नै हल्का राइज देखिएको थियो भने लास्ट आवरमा चाहिँ अलिकति करेक्सन आएको छ र अलिकति लगातार 3 दिनदेखि बढिरहेको माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आज थोरै अङ्कले मात्रै वृद्धि देखिएको छ, लगभग साइडवेज पोजिसनमा बस्यो। यो हल्का सुरुमा पिकअप लियो, त्यस पछाडि साइडवेज पोजिसनमा बसेको छ। भोल्युम पर्सपेक्टिभको हामी एनालाइज अहिले गर्नेछौँ भने टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने मार्केट हाम्रो लगभग 4 दिनदेखि साइडवेज पोजिसनमा बसिरहेको छ। क्यान्डलस्टिक ठुलो बनाए पनि मार्केटमा फ्लक्चुएसन चाहिँ धेरै नै छ, तर मार्केट चाहिँ हाम्रो 50%को लेभल अथवा 2830को रेन्जभन्दा तलतिर जान मानिरहेको छैन र हिजो एक्सट्रिम लो भोल्युम आएको थियो भने आज भोल्युम राइज हुनु भनेको चाहिँ बायरहरू अब चाहिँ इन्ट्रेस्टेड छ। जसले यो लेभलमा बाई गरेर टप लेभलमा सेल गरेको थियो उनीहरूले मार्केट खसुन्जेलसम्म चाहिँ वेट गर्छ र मार्केटमा साइडवेज चल्न थालेपछि मात्रै बाइङ पोजिसन लिन्छ। त्यो खालको सिनेरियो देखिएको छ। आज अलिकति भोल्युममा राइज देखिएको छ। अब भोलि चाहिँ यसले कन्टिन्युटी दियो भने चाहिँ हाम्रो अपट्रेन्ड यात्रा चाहिँ हुनसक्छ। कन्टिन्युटी दिएन भने चाहिँ साइडवेज पोजिसनमा बस्न सक्ने सम्भावना पनि हुनसक्छ र हाम्रो 2800को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, किनभने 50%को रिट्रेसमेन्टको लेभल पनि लगभग 2800कै रेन्ज हो। त्यस पछाडि मात्रै हामीले जेनरली बुल मार्केटमा चाहिँ मार्केट चाहिँ 50देखि 61.8%बाट रिटर्न भएको देखिन्छ। एक्सट्रिम बुलिस छ भने चाहिँ 50%भन्दा अलिकति थोरैबाट नै रिटर्न भएको देखिन्छ। तर जेनरल हाम्रो नेपालको मार्केटलाई हेर्दाखेरि चाहिँ वान वे मार्केट भएको कारणले 50%देखि 61.8%को लेभलबाट चाहिँ जेनरली मार्केटहरू रिटर्न ब्याक भएको चाहिँ पुरानो इतिहासहरू छ। लगभग त्यही सिनेरियोमा मार्केटहरू चलिरहेको छ र हिस्टोग्रामहरू चाहिँ अलिकति घट्न जरुरी छ। हिस्टोग्राम नघटुन्जेलसम्म चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टरहरू चाहिँ नदेखिन सक्छ। तर त्यसको लागि चाहिँ यही लेभलमा साइडवेज खेल्यो भने पनि हिस्टोग्रामहरूमा चाहिँ डिक्रिज आउन थाल्छ। त्यस पछाडि हामीले क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टर हेऱ्यौँ भने पनि ब्याङ्किङ सेक्टरले पनि आज इन्डिसिजन क्यान्डल बनाएको छ। आजको क्यान्डल अलिकति इम्पोर्टेन्ट हुनसक्छ र आजको क्यान्डलको इन्टरडे टपलाई ब्रेकआउट दिइसकेपछि हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। एक लेभलको ब्रेकडाउन गरौँ र लिक्विडिटीहरू बिस्तारै ग्र्याब गर्दैछ। हामीले भन्दै आएको थियौँ लगभग 1440को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, अलि लामो समयसम्म साइडवेज खेल्न सक्ने सम्भावना हुनसक्छ ब्याङ्किङ सेक्टरमा भनेको थियौँ भने त्योभन्दा माथिल्लो लेभलमा चाहिँ उसले साइडवेज पर्फर्मेन्स गरिरहेको छ र 1530को लेभल 1520को लेभलभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ यसमा फेरि यो किसिमको मोमेन्टमहरू चाहिँ क्रिएट हुन थाल्छ। हाम्रो हाइड्रो पावर सेक्टर अर्को क्यापिटलाइजेसनको आधारमा अलिकति ब्याङ्किङ सेक्टर पछाडिको हायर क्यापिटलाइजेसनको सेक्टरमा चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर देखिन्छ। यसले पनि लगभग बोलिन्जर ब्यान्ड ब्रेकडाउन गरेर जुन लेभलमा चाहिँ ब्रेकआउट गरेको थियो हाम्रो जुन पोजिसन थियो त्यही लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। आज भोल्युममा राइज देखिनु भनेको यसलाई पोजिटिभ फ्याक्टरको रूपमा लिन सकिन्छ। तर भोलिदेखि मोमेन्टम क्रिएट गऱ्यो भने चाहिँ हामी अपट्रेन्डतिर जान्छौँ, नभए चाहिँ करेक्सन आयो माथि रिट्रेसमेन्टमा गयो र फेरि करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर हामीले 2 दिनको मार्केट चाहिँ हेर्न जरुरी छ अब चाहिँ हाइड्रो पावर सेक्टरको लागि। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरले अल टाइम हाईलाई ब्रेक गर्यो र माथि अलिकति सेलिङ पोजिसन दिएपछि कन्टिन्यू डाउन ट्रेन्ड करेक्सनकै मोडमा चलिरहेको छ। 6000को रेन्जमा साइडवेज खेल्न खेलिरहेको छ। यो लेभलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। यसले ब्रेकडाउन गरेपछि रिस्क फ्याक्टर चाहिँ ट्रेडर पर्सपेक्टिभबाट बढेको थियो, तर भोल्युमले त्यति सपोर्ट नदिएको कारणले हामीले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिँदैनौँ। बरु माथि गएर यो लेभलमा रिट्रेसमेन्ट गरेर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन थाल्यो भने चाहिँ यसमा हामीले एक्जिट स्ट्राटेजी पनि लिन सक्नुपर्ने हुन्छ। तर अल्ट्रा लो क्याप स्टकभन्दा पनि फन्डामेन्टल अलिकति राम्रो स्टकहरू छ भने चाहिँ स्टिल 6 महिनालाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ, राम्रो रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। फाइनेन्स सेक्टरमा मोमेन्टम क्रिएट हुन खोजिरहेको छ। लगभग कहाँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2700को रेन्जलाई ब्रेक गरिसकेपछि हामी 2900 3000को रेन्जसम्म जान्छौँ र आज अलिक आजको रेन्जभन्दा अब भोलिदेखि फेरि मोमेन्टम क्रिएट गरेर भोल्युममा राइज देखियो भने चाहिँ 2900 3000को रेन्जमा चाहिँ जान सक्ने सम्भावना हुन्छ। र हामीले यो माथि गइरहेको चाहिँ करेक्टिभ प्याटर्नमा गएको हो र यसको स्ट्रेन्थ चाहिँ त्यति राम्रो छैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि सर्ट टर्म ट्रेडरको लागि चाहिँ हामीले फाइनेन्स सेक्टरलाई वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। तर अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी जुनको चाहिँ प्राइस लेभलहरू तल्लो लेभलमा छ त्यसमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ खोज्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरले लगातार मोमेन्टम क्रिएट गरिरहेको छ र 4 दिनदेखि पोजिटिभ भइरहेको छ। रिपोर्टमा पनि एकदम राम्रो आएको कारणले यसमा मोमेन्टम क्रिएट भइरहेको हुनसक्छ र कन्फर्मेसनको लागि चाहिँ 5500को रेन्जभन्दा माथितिर भोलि सस्टेन गर्न थाल्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ। सबैभन्दा मार्केटमा मोमेन्टम आउन थाल्यो भने चाहिँ सबैभन्दा सुरुमा पिकअप लिने सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरै हुन सक्ने सम्भावना अहिलेसम्मको चार्ट प्याटर्नले देखाएको छ र त्यसलाई अलिकति सपोर्ट गर्नको लागि चाहिँ रिपोर्टहरू पनि एकदम राम्रो आइरहेको छ। सबै माइक्रो फाइनेन्सहरूको generally dividend capacity distributable EPS भएकै रिपोर्ट आइसकेको छ अहिलेसम्मको रिपोर्ट हेर्दाखेरि र 15 10%भन्दा माथि दिन सक्ने क्यापेसिटी चाहिँ धेरैवटा कम्पनीको छ र 20%भन्दा माथि दिन सक्ने क्यापेसिटी पनि धेरैवटा कम्पनीको छ। तर राष्ट्र ब्याङ्कले हाम्रो माइक्रो फाइनेन्समा लागेको क्याप चाहिँ खोलिसकेको छैन। त्यसलाई चाहिँ पुस मध्यान्त सेकेन्ड क्वार्टरको रिभ्यू हाम्रो मौद्रिक नीतिको सेकेन्ड क्वार्टर रिभ्यूबाट चाहिँ खोल्न सक्ने सम्भावना मार्केटमा सर्कुलेट भइरहेछ। त्यो भयो भने पनि अहिलेलाई चाहिँ हामीले 15% खाएर नेक्स्ट वर्षको लागि त्यो खोलो भने धेरै डिभिडेन्डको क्यापेसिटीहरू चाहिँ देखिन सक्छ माइक्रो फाइनेन्समा। त्यो पनि बेटर अप्सन हुनसक्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट। ट्रेडरहरूको लागि चाहिँ थोरै करेक्सनको मोड चलिरहेको छ। नन लाइफमा पनि राम्रै करेक्सन जस्तो तरिकाले माथि गएको थियो त्यही तरिकाले फर्किरहेको छ तलतिर र एक लेभलको हाम्रो 50देखि हाम्रो 61% जुन हामीले भन्ने गरेको छौँ त्यही लेभलमा सपोर्ट लिन खोजिरहेको छ। भोल्युमले त्यति सपोर्ट दिइरहेको छैन। भोलिदेखि मोमेन्टम क्रिएट गर्यो भने मार्केटमा पनि मोमेन्टम क्रिएट गऱ्यो र भोल्युममा पनि राइज देखिन थाल्यो भने चाहिँ हामीले नन लाइफ सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। त्यसपछि लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा लगभग त्यही खालको प्याटर्न बनाइरहेको छ र हामीले हेर्नुपर्ने भनेको 13,600को रेन्जलाई ब्रेकआउट दिइसकेपछि यसमा इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ अथवा बोलिन्जर ब्यान्डको जुन यो मिडल ब्यान्ड छ त्यो लेभललाई ब्रेकआउट दिएर सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा लिन्छौँ। त्यो नहुन्जेलसम्म चाहिँ त्यति कन्फिडेन्स बिल्ड हुने खालकै स्ट्रक्चर चाहिँ बनाएको छैन। नन लाइफ इन्सुरेन्स पछाडि हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्न सक्छौँ। यसले चाहिँ अलिकति रिपोर्टहरू राम्रै आइरहेको छ। हामीले हेऱ्यौँ भने शिवम होङ्सीहरूको एकदम होङ्सीले सबैभन्दा राम्रो कमाएको छ, त्यसपछि शिवम, त्यसपछि सर्वोत्तम भनेर रिपोर्ट आइरहेको छ मार्केटमा लगभग 9 महिना 11 महिनाको रिपोर्टमा। त्यो भएको कारणले हामीले यसलाई हेऱ्यौँ भने पनि 50%को रिट्रेसमेन्ट पछाडि मोमेन्टम क्रिएट गर्न खोजेको छ। भोलिदेखि कन्टिन्यू मोमेन्टम क्रिएट गऱ्यो भने चाहिँ ल 7800भन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। बिस्तारै भोल्युम राइज हुन थालेको छ। हिस्टोग्रामहरू पनि बिस्तारै भोल्युमसहित मार्केट राइज हुन थाल्यो भने पोजिटिभ हुँदै जान्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि हाम्रो एक्सपेक्टेसन भनेको तल्लो लेभलसम्म आउन सक्छ कि भन्ने थियो 110को रेन्जमा र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर 116को रेन्जलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामी यसमा फेरि इन्ट्री अपर्च्युनिटी लिन सक्छौँ। यसले पनि लगभग 4 दिनसम्म साइडवेज पोजिसन चाहिँ खेलिसकेको छ। अहिले नै इन्ट्रीको अपर्च्युनिटी भन्दा पनि 2-3 दिन चाहिँ हेर्न जरुरी छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यस पछाडि हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने खासै परिवर्तन केही पनि छैन। होटल सेक्टरमा ब्रेकआउटको सम्भावना बोकेको थियो तर त्यसलाई फेरि ब्रेकडाउन गरौँ, लिक्विडिटी यहाँनिर सेल गरेर फेरि ब्रेकडाउन भएको छ र साइडवेज पोजिसन जुन लेभलमा खेलेको थियो लङ टर्म साइडवेज पोजिसन त्यही लेभलमा इन्ट्री भइरहेको छ। अब पनि हामीले यसलाई ब्रेकआउट नदिउन्जेलसम्म 7100लाई 7100लाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्दैनौँ यसमा पनि। र लङ टर्म पर्सपेक्टिभबाट लगानी गर्ने हो भने चाहिँ होटल सेक्टरभन्दा अरू सेक्टरहरू बेटर अप्सन छ, किनभने 2022देखि हामीले हेऱ्यौँ भने यसले राम्रै राइज देखिसकेको छ, लगभग डबल भइसकेको छ सबै स्टकहरू नै। त्यो भएको कारणले हामीले यसमा इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ सेटअपहरू बनेको छ भने सर्ट टर्म स्विङको लागि चाहिँ हेर्न सक्छौँ, तर त्यसको लागि पनि मोमेन्टम क्रिएट भएको स्टकहरूमा मात्रै अलिकति हेर्न जरुरी हुन्छ, नभए चाहिँ लामो समयसम्म होल्डिङ गर्नुपर्ने क्यापेसिटी, होल्डिङ गर्नुपर्ने कन्डिसन चाहिँ आउन सक्छ। अदर सेक्टरले पनि पिकअप लिएको थियो र आज अलिकति मोमेन्टम क्रिएट गर्न खोजेको छ, तर भोल्युमले सपोर्ट गरेन आजको हामीले क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ। र आज अलिकति इन्डिसन क्यान्डल बनेको छ, यो अलिकति लोड भएको रहेछ। त्यस पछाडि हामीले विन नेपाल लघुवित्तले एकजनाले कमेन्ट गर्नुभएको थियो, यसमा पनि लामो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएपछि साइडवेज रिट्रेसमेन्ट लेभल ल्याएर नै मोमेन्टम क्रिएट गरिरहेको छ। यसको चाहिँ अलिकति फन्डामेन्टल कन्डिसन पनि त्यति राम्रो चाहिँ छैन फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि, तर टेक्निकल पर्सपेक्टिभ र अरू सेकेन्डरी फ्याक्टर हेर्दाखेरि चाहिँ एक्सट्रिम लो क्याप, समाज पछाडि सबैभन्दा लो क्याप माइक्रो फाइनेन्समा गनिन्छ। त्यो भएको कारणले मोमेन्टम चाहिँ क्रिएट गर्न सक्छ। हामीले ब्रेकआउट पछाडि जुन लेभलमा तल आएको थियो 2000को रेन्जमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर अब टार्गेटको हिसाबले हेर्ने हो भने चाहिँ लगभग 2800को रेन्जसम्म चाहिँ फर्स्ट लेभलको टार्गेट हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ 3400को लेभलसम्म चाहिँ जान सक्छ। अब माइक्रो फाइनेन्स सेक्टरले मोमेन्टम क्रिएट गर्यो भने विन नेपाल लघुवित्तले पनि राम्रै मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एकजनाले चाहिँ हातवेको पनि कमेन्ट गर्नुभएको थियो र हातवेको स्टक हेर्नु भने चाहिँ लामो समयदेखि साइडवेज पोजिसनमा बसेको छ र यसले राम्रै धेरैजना इन्भेस्टरलाई चाहिँ झुक्क्याएको, लगभग 50 मात्रै यसको पेडअप हाम्रो जुन 100 हुन्छ बेस रेट हाम्रो पेडअपको प्राइस, त्योभन्दा यसमा चाहिँ 50कोमा निकालेको थियो। त्यस पछाडि यसले मोमेन्टम क्रिएट गरेर यो लेभलमा साइडवेज खेलेपछि फेरि मोमेन्टम क्रिएट गरेको थियो। तर अब चाहिँ हामी एक लेभलको टप जोनमा पुगिसकेको छौँ, त्यही भएर यसमा ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ र 1380को लेभललाई चाहिँ ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ हातवे इन्भेस्टमेन्टले पनि बनाएको छैन अहिलेलाई। यसलाई ब्रेकआउट दिइसकेपछि हामी यसमा फेरि इन्ट्री अपर्च्युनिटी लिन सक्छौँ। नभए चाहिँ हामीले हेर्नुपर्ने अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 1200को रेन्जमा आयो भने चाहिँ हामीले बाइङ अपर्च्युनिटी लिन सक्छौँ। र जुन यो साइडवेज खेलिरहेको छ यो जोनमा तल्लो लेभलमा किन्ने र माथिल्लो लेभलमा सेल गर्ने, फेरि तल्लो लेभलमा किन्ने र माथिल्लो लेभलमा सेल गर्ने अब स्ट्राटेजी चाहिँ यसमा अपनाउन सकिन्छ। तर लामो समयसम्म होल्डिङ क्यापेसिटी गर्ने हो भने चाहिँ यसले त्यति रिटर्न अरूको जस्तो रिटर्न बेसिसमा चाहिँ दिन नसक्ने सम्भावना हुनसक्छ। हामीले अरू स्टकहरू पनि राम्रै मोमेन्टम लगभग 200को स्टकको डबल हुने चान्स र हातवेको डबल हुने चान्स चाहिँ हातवेको पनि हुनसक्छ, तर प्रोभाबिलिटी चाहिँ अरू स्टकहरूको धेरै देखिन्छ। तर नयाँ कम्पनी भएको कारणले हातवे पनि सिएसडिसी जस्तै लगभग हामीले सिएसडिसी 600-800को रेन्जबाट 1100 रेन्ज पुगिसकेपछि अब त धेरै गइसक्यो भनेर मान्छेले धेरै सेलिङ गरे, तर त्यस पछाडि पनि डबल भएको इतिहासहरू चाहिँ छ। तर डबल हुनको लागि चाहिँ हामीले हेर्नुपर्ने 1370को रेन्जलाई चाहिँ 80को रेन्जलाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभमा मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ अलिकति लोडिङको प्रब्लम आइरहेको छ। भोल्युममा लगभग 11%को राइज देखिएको छ भने आजको हाम्रो नेप्से अपडेट र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज सँगसँगै सेक्टर एनालाइजबाट चाहिँ हामी बिदा चाहन्छौँ। अलिकति हाम्रो नेटवर्कको प्रब्लमले चाहिँ हाम्रो लोडिङ भएको कारणले अदर सेक्टरको चाहिँ चार्ट प्याटर्न हामीले एनालाइज गर्न सकेनौँ। भोलिको भिडियोमा चाहिँ डिटेल रूपमा अदर सेक्टरको एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइजबाट बिदा चाहन्छौँ। हस्, thank you.